क्वालिटी भनेको जिपिए होइन एउटा। अर्को क्वालिटी अङ्कले कहिले पनि मापन गर्दैन। क्वालिटी भनेको सिकाइको स्तर र उसले रोजेको विषय अथवा रुचिको क्षेत्र, त्यसले डिटरमाइन गर्छ। जस्तै अहिले म तपाईँसँग वास्तवमा बोलिरहेको छु, मेरो एउटा क्वालिटी थियो बाँसुरी बजाउने, त्यस कारणले तपाईँले मलाई यहाँ बोलाउनु भएको। किन भन्दा म जस्तो शिक्षक धेरै हुनुहुन्छ, अरूलाई पनि बोलाउन सक्नुहुन्थ्यो नि हजुरले, तर मलाई किन बोलाउनु भयो? मसँग एउटा बाँसुरी बजाउने क्वालिटी थियो, त्यो एउटा चाहिँ तपाईँले देख्नुभयो नि त मेरो क्षमता।
भनेको अरू समग्रमा त तपाईँको लेभलको अरू पनि हुनुहुन्छ,
अरू पनि हुनुहुन्छ नि त, म जतिको मान्छे त कैयौँ हुनुहुन्छ होइन, मेरै स्कुलमा हुनुहुन्छ, साइडको स्कुलमा हुनुहुन्छ नि त। तर पनि बाँसुरी बजाउने कला त मसँग मात्रै छ नि त शिक्षकहरूमध्ये होइन। धेरै शिक्षकहरूले यो बजाउनुहुन्न, यो एउटा क्वालिटी हो नि त। भने अब मैले बाँसुरी बजाएर मैले कति अङ्क पाएँ त्यसको त अर्थ राख्दैन नि, अथवा मैले अङ्कै आएन, तर पनि त मैले यो त वास्तवमा मैले शिक्षण पेसा नगरेको भए बाँसुरी बजाएर मैले मेरो जीविकोपार्जन गर्न सक्थेँ।
अब यसको त अङ्कै जोडिएन नि।
यद्यपि म त्यतातिर गइनँ, आफ्नो रुचिको कुरा हो होइन। त्यसैले कुनै पनि विद्यार्थीले जिपिए 4 लिएर आयो त्यो एकदम सर्वोत्कृष्ट, अथवा चाहिँ एनजी लिएर आयो त्यो निकृष्ट भन्ने चाहिँ मेरो परिभाषामा पर्दैन। यद्यपि नेपाल सरकारको यो सिस्टम अनुसार त फेरि हो, जिपिए 4 भनेको उत्कृष्ट हो, एनजी भनेको निकृष्ट हो फेरि। त्यस कारणले मैले बार बार भनेको छु यो मूल्याङ्कन पद्धतिलाई नै चेन्ज गर्नुपर्छ। जस्तै जिपिए सिस्टम जो अहिले चाहिँ लेटर ग्रेडिङ आएको छ, यसमा नै त्रुटि छ। किन भन्दा हामीले कपी चेक गर्दा अङ्कमा दिएको हुन्छौँ, त्यो अङ्कलाई अक्षराङ्कनमा कन्भर्ट गर्ने हो, यो चाहिँ वैज्ञानिक होइन। अक्षराङ्कन भनेको त शिक्षकले क्लासमा पढाउँदा पढाउँदै उसको चाहिँ ग्रेड छुट्याउने र क्लासमै उसलाई चाहिँ ग्रेड सिट दिने हो। यो माथि लगेर झाइँझुइँ गरेर सफ्टवेयरमा राखेर एक ठाउँ राखेर ग्रेस मार्क दिएर पास गराएर जिपिए गराउने सिस्टम होइन।
अब त्यो जिपिए 4 आयो भनेर बाजा गाजा सहित नगर परिक्रमा गराउने प्रचलन छ फेरि।
त्यो जरुरी छैन, त्यो जरुरी छैन। त्यस्तो जिपिए 4 त हामी कहाँ त कति आएछ, आएछ, तर हामीले कहिले पनि प्रचार प्रसार गर्दैनौँ। कतिपय अवस्थामा त्यसमा म विवादित पनि भएको छु, त बाहिर उजागर गर्दैनस् भन्दैनस् भन्नुहुन्छ। त्यो त आफ्नो आफ्नो चाहिँ तरिकाको कुरा हो। किन भन्दा हामीले त दीर्घकालीन कसरी हुन्छ, एकछिन देखाएर राम्रो हुने भन्दा पनि विद्यार्थीहरूलाई कसरी दीर्घकालीन सिकाइ गराउन सकिन्छ त, त्यो हामीले सोचेको कुरा अथवा गराएको छ सिस्टम कसरी डेलिभर गर्न सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो चाहिँ मलाई लाग्छ।